भदौ 24मा प्रदर्शनकारीहरूले बालकोटको घर जलाइदिएपछि गुन्डुमा डेरा गरी बस्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली अब गुन्डुमा नै स्थायी रूपमा बस्ने भएका छन्। यहाँ उनको नाममा निजी घर निर्माण सुरु भएको छ। उनी अब भक्तपुरको गुन्डुमा निवास बनाएर बस्ने भएका हुन्। ओली कुटी नाम दिएको सो निवासको बिहिबार राधिका शाक्यले शिलान्यास गरिन्। अहिले ओली बस्दै आएको घर नजिकै करिब 1 रोपनी क्षेत्रफलमा ओली कुटी निर्माण भइरहेको छ। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतका अनुसार गुन्डुवासीले दिएको जग्गामा कुटी निर्माण हुन लागेको हो। नयाँ भवनमा बैठक कक्षहरू र पुस्तकालय हुनेछ। नयाँ भवनमा ग्रीन हाउस र कौशी खेती गर्ने सुविधा पनि हुनेछ। बस्नेतले नै यसअघि अध्यक्ष ओलीको लागि गुन्डुमा नै ओली कुटी निर्माण गर्ने घोषणा गरेका थिए। ओली कुटी निर्माणको लागि उनले संयोजकको भूमिका निर्वाह गर्ने स्थानीयको पहलबाट निर्माण गरिने बताइएको छ। ओलीको बालकोट स्थित निवास भने राज्यको नाममा नामसारी गरिसकेकाले अब फेरि त्यहाँ नबनाउने बताएका थिए। यता 15 आना 3 पैसा जग्गामा बन्न थालेको निवासलाई एमाले वृत्तमा ओली कुटी भनेर प्रचार गरिएको छ, तर यो कुटी महल शैलीको घर हुने भएको छ, जुन एक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य छ। नेवारी परम्परा र ग्रामीण जीवनशैलीबाट प्रेरित गोलो आकारको अढाई तल्ले आवास स्थानीयकै सहयोगमा बन्ने एमालेको दावी छ। महेश बस्नेतका अनुसार गुन्डुका एक स्थानीय बासिन्दाबाट 15 आना 3 पैसा जग्गा खरिद गरी निर्माण प्रक्रिया थालिएको हो, तर जग्गा बेच्ने व्यक्तिको नाम भने गोप्य राखिएको छ। गुन्डुवासी केही स्थानीयको सहयोगमा जग्गा व्यवस्थापन भएको र घर निर्माण पनि स्थानीयकै सहयोगबाट बन्ने उनको दावी छ। ओलीको अढाई तल्ले निवास भक्तपुरको परम्परागत नेवारी सांस्कृतिक पहिचान र ग्रामीण परिवेश झल्किने गरी निर्माणको डिजाइन गरिएको छ। भवनको भुइँतल्लामा बैठक कक्ष, प्रतीक्षालय, पुस्तकालय, लिभिङ रुम र डाइनिङ कक्ष रहनेछ। दोस्रो तल्लामा परिवारका लागि बेडरुम तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट कक्ष रहनेछ। तेस्रो तल्ला पाहुनाका लागि कोठा, ओलीका लागि अध्ययन कक्ष तथा ग्रीन रुमका रूपमा पनि प्रयोग हुने गरी डिजाइन गरिएको छ। कौसीमा कौसी खेती गर्ने सुविधा पनि समेटिएको छ। प्रारम्भिक डिजाइन अनुसार करिब 1 करोड रुपैयाँ लागतमा घर निर्माण सम्पन्न हुने अनुमान गरिएको छ। जेएनजी आन्दोलनका क्रममा बालकोट स्थित निवासमा तोडफोड र आगजनी भएको थियो। सेनाको ब्यारेकमा बसेर फर्किएपछि महेश बस्नेतकै पहलमा ओली गुन्डुमा विष्णु श्रेष्ठको घरमा बस्दै आएका छन्। गुन्डु स्थित उनको आवास व्यवस्थापन, सुरक्षा र सम्पूर्ण समन्वय बस्नेतकै जिम्मामा छ। स्थानीय वातावरणप्रति आफू आकर्षित भएको ओलीले भेटघाटमा आउने नेता, कार्यकर्ता र सञ्चारकर्मीसँग बताउने गरेका छन्। ओलीले जेएनजी आन्दोलनमा जलेको भवन नबनाउने घोषणा गरेका थिए। उनले बालकोटको भवन सरकारलाई दिने बताइसकेको समेत उल्लेख गरेका छन्।